अस्पताल जान र अस्पतालबाट डिस्चार्ज हुन पनि साइत हेर्नुपर्ने। अचम्म, घोर अचम्म। बिहे गर्ने, व्रतबन्ध गर्ने जस्ता शुभ कार्य गर्न साइत हेर्ने चलन त सुनेकै हो, तर बिरामी पनि साइत हेरेर हुन्छु भन्न मिल्छ त? हालै पूर्व मुमा बढमारानी रत्न बिरामी भएर अस्पताल भर्ना हुनु परेको थियो। फागुन 21 गते अस्पताल भर्ना भएकी रत्नको बारेमा एक विज्ञप्ति जारी गरेर बिरामी भएको जानकारी दिइएको थियो। तराई भ्रमणमा रहेका पूर्व राजा ज्ञानेन्द्र शाह आफ्नी आमाको लागि भनेर काठमाडौँ फर्के 23 गते। उनले खाना लिएर अस्पताल पनि गए र त्यो बारेमा ठुलै रिपोर्टिङ पनि गरियो। अनि अस्पतालले विज्ञप्ति निकाल्दै स्वास्थ्यमा सुधार भएको बतायो। पूर्व राजा आमाको स्वास्थ्य ठिक भयो भनेर ढुक्क भएर तराई फर्के पनि रत्नलाई भने अस्पतालमा नै राखियो। खासमा रत्नलाई पखाला र खाना नरुच्ने समस्या भएको कारणले अस्पताल भर्ना गरिएको थियो र उनी भोलिपल्टै ठिक भइसकेकी थिइन्। नेपाल खबर अनलाइनले लेखे अनुसार रत्न ठिक भइसकेको हुनाले आफूलाई डिस्चार्ज गरेर घर लगिदिन आग्रह समेत गरेकी थिइन् रे। उनले झापामा रहेका छोरा ज्ञानेन्द्रलाई काठमाडौँ फर्कन आवश्यकै नभएको पनि बताएकी थिइन् र उनले गर्न लागेको तराई भ्रमणको कार्यक्रम स्थगित गर्न नपर्ने बताएकी रहेछन्। सन्चो भइसकेकी आमालाई पनि डिस्चार्ज गर्न रोकेर पूर्व राजा ज्ञानेन्द्र काठमाडौँ फर्के। अनि उनले डाक्टरहरूले भनेकै जस्तै पूर्ण रूपमा निको नभइन्जेल डिस्चार्ज गर्न नहुने भन्दै उनी फेरि तराई फर्के। त्यसपछि रत्नलाई घर फर्काउने साइत हेर्दा हेर्दै अर्को एक हप्ता बितेको बताइन्छ। अस्पताल प्रशासनले रत्नलाई डिस्चार्ज गरे पनि हुने भन्दा पनि पूर्व राजपरिवारको तिथि मिति नमिलेको कारणले उनले डिस्चार्ज गर्न नमानेको समाचारमा उल्लेख छ। रत्न बस्ने महेन्द्र मन्जिलको दिशा र समय अनि तिथि मिति उपयुक्त नहुनुको कारणले नै उनलाई डिस्चार्ज गर्न 4-5 दिन अरू ढिलो भएको बताइन्छ। उनी अन्तत चैत्र 4 गते डिस्चार्ज भएकी छिन्। स्रोतको भनाइ भन्दै नेपाल खबर लेख्छ, सकभर संक्रान्ति, मसान्ति र शनिबारका दिन कुनै महत्त्वपूर्ण ठाउँमा जान हुँदैन र फर्कँदा पनि यी दिन प्रयोग गर्नु हुँदैन भन्ने पूर्व राजपरिवारको मान्यता छ। रत्न पनि तिथि मितिको मामलामा कडा भएको हुनाले उनको स्वास्थ्य अवस्था ठिक भएपछि पनि अस्पतालबाट डिस्चार्ज गर्न मानेकी थिएनन्। मसान्त, संक्रान्ति अनि शनिबार, आइतबार आदि दिन बसिरहेको ठाउँ छोड्न नहुने वा नयाँ ठाउँमा जान नहुने आदि यावत कुराहरूलाई आधार बनाएर रत्नले अस्पताल छोड्न नमानेको बताइन्छ। अब अस्पतालबाट डिस्चार्ज हुन पनि साइत हेर्ने चलन बढ्यो भने हाम्रो देशमा के हुने होला? 30 फागुन मसान्त भयो, त्यसको भोलिपल्ट 1 गते संक्रान्ति भयो, तर संक्रान्तिको भोलिपल्ट पनि शनिबार परेको रहेछ। त्यसपछि आइतबार, साइत मिल्दै मिलेन। अन्तत रत्न सोमबार चैत्र 4 गते महेन्द्र मन्जिल फर्किएको सूचना अस्पतालले विज्ञप्ति निकालेर बताएको छ। यसरी साइत मिलाएर अस्पतालबाट डिस्चार्ज भएकी रत्नको सुस्वास्थ्यको कामना छ र दीर्घ जीवनको पनि धेरै धेरै कामना।